आज्ञाकारितामा आशिष छ, होइन? यसको विषयमा हामीले हेऱ्यौँ। जो व्यक्ति चाहिँ आज्ञाकारी हुन्छ, परमेश्वरको आज्ञालाई मान्छ, त्यो व्यक्ति चाहिँ आशिषित हुन्छ भनेर हामीले अस्तिको हप्ता हेरेका थियौँ। भने अब परमेश्वरको आज्ञाहरू त धेरै नै छन्, तर तीमध्ये पनि परमेश्वरले छुट्याउनु भएको आज्ञा, महान आज्ञा चाहिँ दुईवटा छ। त्यो के के हो? परमप्रभुलाई प्रेम गर्ने, त्यसपछि आफ्नो छिमेकीलाई प्रेम गर्ने। कसरी प्रेम गर्ने? सारा हृदयले, सारा प्राणले, सारा शक्तिले। अब छिमेकी चाहिँ को हो त? आफूभन्दा बाहेक अर्को दोस्रो पर्सन नै हाम्रो लागि के हो? छिमेकी हो। मण्डलीभित्रमा पनि हामी के छौँ? छिमेकीमा हामी बास गर्दछौँ, छिमेकीमा हामी बस्छौँ। भनेको हाम्रो समाज, हामी सामाजिक प्राणी हौँ, हामी समाजमा बस्छौँ। अनि म एकजना व्यक्ति हो भनेदेखि मभन्दा बाहेक अरू जो कोही पनि मेरो लागि के हो? छिमेकी हो। यसको मतलब, छिमेकीको मतलब अब आफ्नो घरको नजिकको व्यक्ति मात्रै छिमेकी होइन कि आफूभन्दा बाहेकको अरू जो कोही पनि आफ्नो लागि के हुन्छ? छिमेकी हुन्छ। यस कारणले गर्दाखेरि चाहे त्यो आफ्नो घरको नजिकको होस्, चाहे आफ्नो नजिकमा बस्ने व्यक्ति होस्, चाहे आफ्नो मण्डलीभित्रको अर्को दोस्रो व्यक्ति होस्, अर्को विश्वासी होस्, अर्को दाजुभाइ होस्, दिदीबहिनी होस्, होइन, बुबाआमा होस्, भाइ बहिनी होस्, छोराछोरी होस्, त्यो हरेक व्यक्ति के हो भने त्यो छिमेकीभित्र पर्दछ। यस कारणले गर्दाखेरि परमेश्वरको महान आज्ञामध्ये दोस्रो नम्बरमा पर्ने आज्ञा भनेको चाहिँ छिमेकीलाई प्रेम गर्नु नै हो। आमेन।
आमेन।
आउनुहोस् त हामी पढौँ। मत्तीको पुस्तकमा हामी जाउँ। मत्तीको पुस्तक 22 अध्यायको 39 पद।
दोस्रो पनि यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु।
आमेन। कसरी प्रेम गर्ने रे? आफैले जस्तै। भन्नुहोस् त, आफैले जस्तै प्रेम गर्नु।
आफैलाई जस्तै प्रेम गर्नु।
नजिकले भन्नुहोस्, आफैले जस्तै प्रेम गर्नु। आफ्नो छिमेकीलाई
आफ्नो छिमेकीलाई
आफैले जस्तै प्रेम गर्नु।
आफैलाई जस्तै प्रेम गर्नु।
आफ्नो निम्ति चोट पुगेको तपाईँ इच्छा गर्नुहुन्छ कि नै? आफैले तपाईँले कहिले आफूले आफूलाई चोट पुऱ्याउनु भएको छ कि छैन? र पुऱ्याउनुहुन्छ कि हुँदैन? पुऱ्याउनुहुन्न नि त। तपाईँ आफ्नो विरुद्धमा कहिले पनि उठ्नुहुन्न। तपाईँले आफ्नो खेदो आफै कहिले पनि खन्नुहुन्न। आफूले आफ्नो पतन गराउनका लागि आफ्नो विरुद्धमा काम कहिले पनि गर्नुहुन्न। आफ्नो विरुद्धमा षड्यन्त्र कहिले पनि गर्नुहुन्न। आफैले के गर्नुहुन्छ तपाईँले? माया गर्नुहुन्छ, माथि जानका लागि प्रयत्न गर्नुहुन्छ, होइन? आफ्नो इज्जत भएको चाहनुहुन्छ। आफ्नो लागि चाहिँ आफूले आफूलाई शारीरिक चोट पुर्याउने, मानसिक चोट पुर्याउने, मनमा चोट पुर्याउने कामहरू, कुराहरू त आफ्नो लागि तपाईँले कहिले पनि बोल्नुहुन्न र मैले पनि बोल्दिनँ। अनि जो कोही व्यक्तिले, कसैले पनि आफ्नो लागि आफ्नो विरुद्धमा त्यस्तो कुराहरू, त्यस्ता कामहरू कहिले पनि कसैले पनि गर्दैन। अनि यो परमेश्वरको वचन यो छ कि आफूले आफूले जस्तो प्रेम गर्छ, आफू जसरी स्वतन्त्र भएको, आफू जसरी, होइन, एकदमै आनन्दमा रहेको, आफू जसरी एउटा उन्नतिमा गएको, आफू जसरी फस्टन चाहेको इच्छा गर्दछ, त्यस्तै चाहना इच्छा अरूको पनि हुन्छ। अनि परमेश्वरको वचनले हामीलाई भन्छ कि परमेश्वरको महान आज्ञाभित्र पर्ने कुरा यो छ कि आफैलाई जस्तै छिमेकीलाई प्रेम गर, अथवा आफैलाई जस्तै अर्को दोस्रो व्यक्तिलाई, दोस्रो अर्को विश्वासीलाई, अर्को दोस्रो मानिसलाई प्रेम गर भनेर उहाँले तपाईँ र मलाई बताउनु भएको छ। यो हामी सबैको लागि यो महान आज्ञा हो। हामी कतिपटक प्रेम गर्छौँ तर आफैले जस्तै होइन। अनि कतिपटक त हामीले प्रेम गर्न पनि बिर्सेका हुन्छौँ, होइन? प्रेमको सट्टामा घृणा गर्ने, प्रेमको सट्टामा कुरा काट्ने, प्रेमको सट्टामा खेदो खन्ने गऱ्यो भनेदेखि वचनले यसरी भन्छ कि अरू मानिसहरूभन्दा फरक केही पनि हुँदैन भनेर उहाँको वचनले भन्छ। येशू ख्रीष्टले त्यो कुराहरू हामीलाई भन्नुभएको छ, विश्वासीलाई त्यो कुराहरू भन्नुभएको छ। यस कारणले गर्दाखेरि प्रियहरू, उहाँको महान आज्ञा चाहिँ, पहिलो आज्ञा भनेको परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा प्राणले, सारा समशक्तिले प्रेम गर्नु हो भनेदेखि दोस्रो आज्ञा चाहिँ छिमेकीलाई प्रेम गर्नु। अनि त्यो प्रेम चाहिँ कसरी गर्ने भन्दाखेरि आफैलाई झैँ प्रेम गर्नु। आमेन। सबैले भन्नुहोस्, म छिमेकीलाई आफैलाई झैँ प्रेम गर्नलाई
आफैलाई झैँ प्रेम गर्नलाई
अगाडि बढ्नेछु।
अगाडि बढ्नेछु।
आफैलाई झैँ प्रेम गर्नेछु।
आफैलाई झैँ प्रेम गर्नेछु।
आमेन।
आमेन।
आफैले झैँ भन्ने शब्द महत्त्वपूर्ण कुरा छ। हामी दुखेको चाहँदैनौँ, चोट लागेको चाहँदैनौँ, हामी गिरेको चाहँदैनौँ, हरेको चाहँदैनौँ भनेदेखि अरूलाई पनि किन गिराउने र हराउने? यस कारणले गर्दाखेरि उहाँको वचनले तपाईँ र मलाई यही कुरा विशेष जोड दिएर भन्छ। उत्पत्तिदेखि प्रकाशसम्म बढी प्रेमको विषयमा हामीलाई बताएको छ। अनि प्रेम भन्ने शब्द हामीले प्रायः सुनिराखेका हुन्छौँ। अनि प्रेम भन्ने शब्दहरू यो पशुमा पनि लागू हुन्छ। अनि प्रेमको भाषा पशुले पनि बुझ्छ, प्रेमको भाषा अर्को देशका व्यक्तिले पनि बुझ्दछन्, होइन? तपाईँले भाषा बुझ्नुहुन्न, तर प्रेमको भाषाहरू, प्रेमको सङ्केतहरू तपाईँले बुझ्नुहुन्छ। अनि बिरानो देशमा, अरूको देशमा जाँदै गर्दाखेरि तपाईँलाई आपत परेको छ भने भाषा नबुझे तापनि उसले सहायता गरेको छ भनेदेखि त्यो ऊबाट हामीले के पाइरहेका हुन्छौँ? प्रेम पाइरहेका हुन्छौँ। प्रेम बिना बाँच्न गाह्रो हुन्छ। अनि मण्डलीभित्र झन् विशेष प्रेम हुनैपर्छ। अनि मण्डलीभित्र नै प्रेम छैन भनेदेखि अन्त कहाँ हुने? मान्छेहरू आशाविहीन भएर मण्डलीमा आएका हुन्छन्, प्रेमविहीन भएर मण्डलीमा आएका हुन्छन्। येशू ख्रीष्टले हामीलाई सिकाउनु भएको सबैभन्दा ठुलो पाठ चाहिँ प्रेम नै हो। परमेश्वरले हामीलाई सिकाउनु भएको सबैभन्दा ठुलो शिक्षा प्रेम नै हो। अनि यूहन्नाको पुस्तकले हामीलाई परमेश्वर चाहिँ स्वयं आफ्नै प्रेम हुनुहुन्छ भनेर उहाँले बताउनु भएको छ। अनि त्यो प्रेम चाहिँ आफ्नो पुत्रद्वारा प्रकट गर्नुभएको छ। अनि सुन्दा हामीलाई सरल लाग्छ, जति सरल लाग्छ नि त्यति नै पालना गर्न पनि हामी कतिपटक चुकिरहेका हुन्छौँ। सरल लागेका कुरालाई हामीले के गर्छौँ? त्यति वास्ता गरेका हुँदैनौँ। त्यस कारणले यो कुरा सरल, जतिसुकै सरल भए तापनि यो कुरा धेरै महत्त्वपूर्ण कुरा हो। बेसिक कुरा, जस्तै पढाइको बेसिक कुरा के हो? बेसिक कुरा भनेको चाहिँ नभई नहुने कुरा हो, हुनै पर्ने कुरा हो। जस्तै तपाईँले पढ्नका लागि के गर्नुपर्छ? तपाईँको पढाइको बेसिक कुरा के हो? अङ्ग्रेजीको लागि एबिसिडी हो भनेदेखि नेपालीको लागि क ख, त्यसपछि आ इ, यो भनेको के हो? बेसिक कुरा। यो नभइकन तपाईँले कुनै पनि किताब पढ्न सक्नुहुन्न। वास्तवमा त्यो त हुनै पर्ने कुरा हो, तर मान्छेले के गर्छन्, यो त सामान्य हो नि भन्छन्। जस्तै देशको राष्ट्रपतिको छोरा हो भन्दैमा सानो बच्चाले एकैचोटि 10 कक्षामा भर्ना गरेको हुँदैन। राष्ट्रपतिको छोरा त हो, किन त्यसले एक दुई पढ्न परेर सबै कुराहरू छ, एकैचोटिमा 10मा लगेर एसएससी भइहाल्यो भनेर मिल्दैन। त्यो हुने कुरा होइन, उसले सक्दैन, पढ्नै सक्दैन। जतिसुकै शक्तिशाली व्यक्ति भए तापनि, जतिसुकै बुद्धिमान भए तापनि, जतिसुकै धन सम्पत्ति भए तापनि उसको छोरालाई, उसको छोरीलाई नर्सरीमा अथवा एलकेजीमा भर्ना गर्नै पर्छ, उसले क ख ग घ पढ्नै पर्छ। त्यो के हो भन्दाखेरि पढाइको लागि आधारभूत कुरा हो। त्यसरी नै प्रेम चाहिँ हुनै पर्ने कुरा हो। आमेन।
आमेन।
प्रेम चाहिँ हाम्रो के हो? बेसिक कुरा हो। प्रेम बिना हाम्रो जीवन चल्दैन, प्रेम बिना मण्डली पनि बलियो हुन सक्दैन। त्यस कारणले गर्दाखेरि प्रेम के हो? विश्वासी जीवनको बेसिक कुरा हो। भन्नुहोस् त, प्रेम मण्डलीको बेसिक कुरा हो, आधारभूत कुरा हो, हुनै पर्ने कुरा हो।
प्रेम मण्डलीको बेसिक कुरा हो, आधारभूत कुरा हो, हुनै पर्ने कुरा हो।
आमेन।
आमेन।
अब मण्डलीमा प्रेम छैन भने अरू मान्छेले कहाँबाट प्रेमको कुराहरू सिक्ने, कहाँबाट प्रेम गर्ने, होइन? संसारको कुराहरू त यस्तै छन्, हामी जान्दछौँ संसारमा कस्ता खालका मान्छेहरू छन् भन्ने कुरा। तर हामी शिक्षा पाएको व्यक्तिहरू, येशूमा विश्वास र भरोसा गर्ने व्यक्तिहरूको बिचमा पनि प्रेम छैन भने त्यहाँ चाहिँ धेरै गाह्रो हुन्छ प्रियहरू। यस कारणले गर्दाखेरि प्रेम हुनै पर्दछ मण्डलीमा। आमेन।
आमेन।
पहिलो कोरिन्थीमा हामी जाउँ अनि 13 अध्यायको 1 देखि 7 सम्म पढ्नेछौँ है त। मैले तिमीहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झैँझैँ गर्ने झ्याली मात्र हो। पावलले कोरिन्थीको मण्डलीलाई भन्दै हुनुहुन्छ। कोरिन्थीको मण्डलीले कस्ता थिए भन्दाखेरि कोरिन्थीको मण्डलीमा धेरै विभाजन छ। कसैले भन्छ म चाहिँ एपोलोसको भन्छ, कसैले चाहिँ म चाहिँ पावलको भन्छ, कसैले म चाहिँ क्रिस्पसको भन्छ, कसैले म चाहिँ येशू ख्रीष्टको भन्छ। अनि त्यसपछि चाहिँ पावलले यहाँ यो मण्डलीलाई मजाले हप्काएका छन्, के तिमीहरूले पावलबाट मुक्ति पाउन सक्छौ र? के तिमीहरूले एपोलोसबाट मुक्ति पाउन सक्छौ र? के मुक्तिको स्रोत सृष्टिकर्ता पावल हो र? हो पावलले केही शिक्षा देला, हो क्रिस्पसले केही शिक्षा देला, हो एपोलोसले केही कुराहरू तिमीलाई सिकाउला, डोर्याउला, बप्तिस्मा देला, परमेश्वरको उपस्थितिमा डोर्याउने काम गर्ला, तर तिमीहरूको लागि सबै थोक हो र? के मैले तिमीहरूलाई मुक्ति दिन सक्छु र भनेर प्रश्न गर्दै कोरिन्थीको मण्डलीलाई बेसरी हप्काएका छन्। तर यहाँ 13 अध्यायमा के भन्छ भन्दाखेरि तिमीहरूको बिचमा झगडा छ, तिमीहरूको बिचमा कलह छ, तिमीहरूको बिचमा विवाद छ, तिमीहरूको बिचमा चाहिँ प्रेम छैन भन्ने कुराहरूमा सुन्दैछु। के हो त त्यस्तो कुराहरू? मैले चाहिँ स्वर्गदूतको भाषा बोले तापनि, अनि मैले सबै कुराहरू गरे तापनि, शक्तिशाली कामहरू गरे तापनि यदि ममा प्रेम छैन भने त म त एउटा झैँझैँ गर्ने घरी जस्तो मात्रै हुन्छु भनेर पावलले आफूले आफ्नो उदाहरण दिँदै कोरिन्थीको मण्डलीले भनेका छन्। अनि मण्डली चाहिँ जुनै मण्डली भए तापनि त्यो मण्डली चाहिँ परमेश्वरको मण्डली हो। आमेन।
आमेन।
चाहे त्यो कोरिन्थीको मण्डली हो, हैन, नेपालको कुनै पनि मण्डली होस्, चाहे त्यो विश्वभरिको कुनै पनि मण्डली हो, परमेश्वरको मण्डली हो। अनि पावलले चाहिँ धेरै ठाउँमा परमेश्वरको मण्डली भनेर सम्बोधन गरेका छन्। अनि कोरिन्थीको मण्डलीले भनेको भनेदेखि यो आज हाम्रो मण्डलीको विषय पनि, यो वचन हाम्रो लागि पनि हो। जसरी अरू अरू वचन, जसरी अरू प्रतिज्ञाको वचन, जसरी अरू कुराहरू हाम्रो लागि हो भनेदेखि यो कुरा पनि हाम्रो लागि हो, हाम्रो मण्डलीको लागि हो। आमेन।
आमेन।
किनभने यो परमेश्वरको मण्डली हो अनि परमेश्वरको मण्डलीको लागि परमेश्वरको वचन लागू हुनैपर्छ। हालेलुया।
हालेलुया।
2 पद, मसँग अगमवाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकुला र पहाडहरू उठाउन सक्ने सम्मको विश्वास, सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यस्तो प्रेम बिनाको व्यक्ति एउटा नुन बिनाको तरकारी जस्तै हुन्छ। उसँग सबै कुरा भए तापनि केही पनि नभएको जस्तो हुन्छ। अर्थपूर्ण होइन, मूल्य नभएको व्यक्ति, मूल्य नभएको मण्डली, त्यो मण्डली हुन्छ जुन मण्डलीमा प्रेम हुँदैन, जुन व्यक्तिमा प्रेम भन्ने कुरा हुँदैन। त्यस कारणले मण्डलीमा हरेक विश्वासी व्यक्तिमा प्रेम हुनैपर्छ। त्यो प्रेम स्वार्थी प्रेम होइन, त्यो प्रेम आफूले गर्नका लागि होइन, तर आफूभन्दा अर्को दोस्रो व्यक्तिलाई गर्नका लागि, छिमेकीलाई गर्नका लागि। आमेन। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन है। धन सम्पत्ति दिँदैमा, केही पैसाले दिँदैमा प्रेम सिद्ध छ भन्न त्यो पनि अझै पूर्ण प्रेम होइन भनेर बताउँछ। प्रेमको एउटा भाग चाहिँ हो। जस्तै मैले कोही व्यक्तिलाई पैसा दिएँ, तपाईँले कोही व्यक्तिलाई पैसा दिनुभयो, सहायता गर्नुभयो भनेदेखि त्यो चाहिँ प्रेम प्रकट हो, किनभने उसलाई खाँचो परेको छ, उसलाई अभाव भएको छ भनेर अर्को व्यक्तिको दुःख आफ्नै जस्तो दुःख सम्झेर तपाईँले दिनुहुन्छ भनेदेखि त्यो पनि एउटा के हो? प्रेम प्रकट हो, तपाईँले प्रेम गर्नुभएको हो। तर अझै अर्को गहिरो प्रकारले के भनेको छ भन्दाखेरि त्यो सबै कुरा गर्छ, सहायता पनि गर्छ, तर त्यही व्यक्तिको खेदो खन्छ भनेदेखि वास्तवमा त्यो साँचो प्रेम होइन भन्न खोजेको यहाँ चाहिँ है। धन सम्पत्ति पनि बाँड्छ, आफ्नो शरीर जलाउनलाई दिन्छ, तर पनि मसँग प्रेम छैन भनेदेखि मलाई केही पनि लाभ हुँदैन भनेर पावलले भन्छ। त्यसको मतलब पावलले चाहिँ कुनै पनि व्यक्तिलाई धन सम्पत्ति पनि दिन्छन्, उसको लागि मर्न पनि तयार हुन्छन्, अनि फेरि त्यही व्यक्तिको लागि खेदो खन्न पनि तयार हुन्छन्, त्यो व्यक्तिको अपवादहरू फैलाउनका लागि तयार हुन्छन् भनेदेखि त्यो कुराले मलाई लाभ हुँदैन भनेर पावलले भन्दछन्। अनि यो कुराहरू चाहिँ आज मेरो व्यक्तिगततर्फ र हाम्रो सबैको जीवनमा पनि यो कुराहरू चाहिँ लागू हुन्छ। अनि यो पावलको ठाउँमा हामी बसेर हेऱ्यौँ भनेदेखि चाहिँ जसरी पावलले भनेका छन् त्यसरी हामीले भन्न सक्नुपर्छ र गर्नुपर्छ। आमेन। अरूको लागि केही गरेर मात्र होइन, अरूको लागि केही नगर्नु पनि प्रेम हो। के नगर्नु प्रेम हो रे? अरूको लागि केही गर्नु प्रेम हो भनेदेखि अरूलाई केही नगर्नु पनि प्रेम हो। अब गर्नु चाहिँ के हो भन्दाखेरि उसको लागि भलाइ गर्नु, उसको लागि सहायता गर्नु, उसको लागि होइन हौसला दिनु, उसको लागि सान्त्वना दिनु, त्यो प्रेम हो। अनि उसको लागि नगर्नु पनि प्रेम हो। त्यो चाहिँ कसरी भन्दाखेरि उसको लागि अपवाद नफैलाउनु, उसको चाहिँ कुरा नकाट्नु, उसको चाहिँ हानि हुने, नोक्सानी हुने काम नगर्नु पनि के हो? प्रेम हो। आमेन। यसलाई उल्टो सुल्टो दुवै दुवै तरिकाले तपाईँले बुझ्न सक्नुहुन्छ। 4 पद, प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन न सेखी गर्छ। भनेको प्रेमले चाहिँ डाहा पनि गर्दैन, सेखी पनि गर्दैन। प्रेमले चाहिँ सहन्छ र दया पनि गर्छ। प्रेम हठी हुँदैन न त ढिट हुन्छ भने एउटै कुरामा अटिक हुँदैन। प्रेमले चाहिँ सहमत गर्दछ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। स्पष्टै छ, यसले खराब गर्यो, यसले यो गर्यो, त्यो गर्यो भनेर हिसाब राखेर बस्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन। यदि कोही व्यक्तिले अर्को व्यक्तिलाई प्रेम गर्छ अनि त्यो व्यक्तिले चाहिँ अर्को दोस्रो व्यक्तिले चाहिँ खराब कामहरू गरिरहेको हुन्छ भने त्यसमा चाहिँ खुसी भएर बस्न सक्दैन। खराब गरेको भने तैँले खराब काम गर्दैछस् भनेर त्यो कुराहरूबाट जोगाउने कामहरू होइन, सही बाटोमा ल्याउने कामहरू चाहिँ प्रेम गरेको व्यक्तिले गर्दछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। आमेन। प्रेमले के गर्छ? सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ र सबै कुरामा स्थिर गर्छ। अनि प्रेम भन्ने शब्द यति महत्त्वपूर्ण कुरा छ कि अनि जो व्यक्तिसँग पनि मिलेर बस्न सक्दछ, तर प्रेम नभएको व्यक्ति कहीँ पनि बस्न सक्दैन, अटाउन सक्दैन। साथै 13 पनि पढौँ।
अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। आमेन। सबैले भन्नुहोस् त, विश्वास, आशा, प्रेममा सबैभन्दा सर्वोत्तम प्रेम नै हो।
विश्वास, आशा, प्रेममा सबैभन्दा सर्वोत्तम प्रेम नै हो।
आमेन।
आमेन।
यस कारणले गर्दाखेरि हामीले यहाँबाट स्पष्ट बुझेका छौँ प्रेमले के के गर्दैन, प्रेमले के के गर्छ भन्दा पनि के के गर्दैन भन्ने कुराहरू पनि महत्त्वपूर्ण कुरा छ भनेर मैले अघि नै भनिसकेँ। नेगेटिभ कुराहरू नगर्नु त्यो पनि प्रेम हो भने पोजिटिभ कुराहरू गर्नु त्यो पनि प्रेम हो। अनि यहाँ सबै कुराहरू गर्ने मात्र भनेको छैन, अनि धेरै कुराहरू नगर्नका लागि पनि यहाँ प्रेरित गरिरहेको छ है, यहाँ बताइएको छ। फेरि महत्त्वपूर्ण कुराहरू यहाँ बताइसकेको छ। डाहा नगर्नु पनि के हो? प्रेम हो। सेखी नगर्नु पनि के हो? प्रेम हो। हटी नहुनु पनि प्रेम हो। डिट नहुनु पनि प्रेम हो। जिद्दी नगर्नु, झर्को नमान्नु, खराबीको हिसाब नराख्नु त्यो पनि के हो? प्रेम हो। यदि तपाईँले एक व्यक्तिले अर्को व्यक्ति, यदि तपाईँले अर्को व्यक्तिमा यी कुराहरू गर्नुहुन्न भनेदेखि तपाईँले अर्को व्यक्तिलाई साँचो प्रेम गर्दै हुनुहुन्छ। आमेन। परमेश्वरको महान आज्ञालाई तपाईँले पुरा गर्दै हुनुहुन्छ अनि परमेश्वरको आज्ञालाई तपाईँले मान्दै हुनुहुन्छ भनेदेखि तपाईँ आशिषको भागीदार पनि हुनुहुन्छ। आमेन।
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 आमेन।